सबैमा शुभ प्रभातम, हार्दिक नमस्कार छ। आज पनि म यहाँहरूमाझ उपस्थित भइसकेको छु आजको पञ्चाङ्ग, आजको राशिफलको बारेमा कुराकानी गर्नको लागि। आउनुहोस् दर्शकवृन्द, सुरुमा आजको पञ्चाङ्गको बारेमा केही जानकारी लिउँ। आज मिति 2082 साल फागुन महिनाको आज 28 गते, आज गुरुबार यानि कि आज बिहिबार हो। चैत्र कृष्ण पक्षको नवमी तिथि, मूल नक्षत्र, सिद्धयोग, तैतिलकरण, आनन्दादि योगमा आज धूम्र योग परेको छ। चन्द्रमा आज धनु राशिमा हुनुहुन्छ। मार्च 12 तारिक सन् 2026। आज बिहान सूर्योदय 6:19 भयो भने भरे बेलुका सूर्यास्त 6:10 हुनेछ। र आजको यो पञ्चाङ्गको जानकारी पश्चात आउनुहोस् राशिफलतर्फ हामीहरू प्रवेश गरौँ। शुभारम्भमा मेष राशि। यहाँहरूको मेष राशि छ भने आजको दिन आर्थिक रूपले कमजोरी बनेको छ, धनको क्षति होला, केही मनोबलमा भने वृद्धि हुने दिन छ। व्यापार व्यवसायको कुराकानी गर्दा व्यापार व्यवसायमा घाटा हुन सक्छ। तपाईँले केही बोलीचालीको आदिको कुरामा र व्यापार नयाँ लगानी गर्ने कुरामा भने विशेष सावधानी ख्याल गर्नुपर्ने दिन देखिएको छ। वृष राशि। वृष राशिहरूको छ भने आज वृष राशि भएका व्यक्तिहरूलाई होटल, सेयर मार्केटतिर अलिकति राम्रो फलिफाप हुने खालको दिन देखिएको छ। त्यस्तै गरी यदि तपाईँहरू कपडा व्यवसायी हुनुहुन्छ, गिफ्टहरूको काम गर्नुहुन्छ, कस्मेटिकसँग रिलेटेड कामहरू गर्नुहुन्छ भने तपाईँहरूको लागि पनि आजको दिन विशेष बन्न सक्छ। त्यस्तै गरी अन्नादि क्षेत्रहरूबाट, कृषि क्षेत्रबाट, त्यस्तै गरी तरल पदार्थ, डेरी आइटमहरूबाट, बेकरी आइटमहरूबाट आज तपाईँले प्रशस्त मनज्ञ धन सम्पत्ति र आर्थिक लाभ लिन सक्नुहुनेछ। मिथुन राशिको कुराकानी गरौँ। यहाँहरूको मिथुन राशि छ भने आज तपाईँको अनावश्यक खर्च वृद्धि हुने खालको दिन छ। सवारी साधनमा केही कष्टको वातावरण बनेर जानेछ। पशु चौपायाहरूबाट, सवारी साधन, पशु चौपाया, गाडी घोडाबाट केही समस्याहरू आइदिन सक्छन्, सावधानी रहनुहोला। कर्कट राशि। यहाँहरूको कर्कट राशि छ भने आज समृद्धि प्राप्ति हुने दिन छ, यानि कि आर्थिक दृष्टिकोणले आजको दिन राम्रो बन्यो। राम्रा साथीभाइसँग आज भेटघाट हुनेछ। मनमा केही सुखको अनुभूति होला। सोचे आँटेका कामहरू बन्नाले मनमा प्रसन्नता पनि छाउलान्। त्यस्तै गरी आज दान धर्म, त्याग, परोपकार आदिमा पनि तपाईँको मन जानेछ। सिंह राशि। यहाँहरूको सिंह राशि छ भने आज नयाँ कार्यको थालनी हुने दिन देखिएको छ। कार्यक्षेत्रमा विभिन्न प्रकारका वृद्धि विकासहरू भएर जानेछन्। पद प्रतिष्ठा यश कीर्तिहरू बढ्नेछन्। पद बढ्ने र मान सम्मान इज्जत बढ्ने खालको दिन देखिएको छ। कन्या राशि। यहाँहरूको कन्या राशि छ भने आज समस्या बढ्ने खालको दिन देखिएको छ। मनमा उद्वेग र उराठ दिगदारी लाग्नेछ। पश्चातापको वातावरणहरू पनि आज तपाईँलाई प्राप्त हुनेछ। तुला राशि। यहाँहरूको तुला राशि छ भने आज मनमा डर त्रासको वातावरण पैदा हुन सक्छ। यात्रा गर्दै हुनुहुन्छ भने आज केही यात्रामा कष्ट आउन सक्छन्। सवारी साधनका यात्रागत दृष्टिकोणले आजको लागि त्यति राम्रो मानिएको छैन। स्वास्थ्यमा समस्याहरू बढेरै जान सक्छन्, ख्याल गर्नुहोला। वृश्चिक राशि। यहाँहरूको वृश्चिक राशि छ भने आज मान सम्मान मिल्ने खालको दिन देखिएको छ। सवारी साधनमा थप जोड्ने योग देखिएको छ। सवारी साधनको सुख मिल्ने, लक्ष्मीको लाभ हुने खालको दिन देखिएको छ। त्यसै गरी धन सम्पत्ति, ज्ञान, विद्या आजको दिन बढेर जानेछ। धनुराशि। धनुराशि भएका व्यक्तिहरूलाई आज शत्रुहरू आफूबाट डराएर टाढा भाग्नेछन्। रोगबाट मुक्ति मिल्नेछ। रोगबाट तपाईँलाई छुटकारा मिल्नेछ भने आज तपाईँको आर्थिक पक्षको दिन राम्रो छ। शैक्षिक क्षेत्र पनि राम्रो देखिएको छ। मकर राशि। यहाँहरूको मकर राशि छ भने आज केही दुःख कष्टको दिन बन्न सक्छ। काममा समस्याहरू आउनाले मनमा विभिन्न प्रकारका तनावहरू वृद्धि हुन सक्छन्। स्वास्थ्यले आज त्यति साथ नदिन सक्छ। कुम्भ राशि। यहाँहरूको कुम्भ राशि छ भने कस्तो छ त आजको राशिफल? कुम्भ राशि भएका व्यक्तिहरूलाई आजको दिन हेर्दाखेरि आज विश्वास गरेका व्यक्तिहरूबाट केही विश्वासमा धोका हुन सक्छ। सवारी साधनमा क्षति हुने दिन छ भने आज स्वास्थ्यको कारणले केही दुःख कष्टहरू आइदिन सक्छन्। मीन राशि। यहाँहरूको मीन राशि छ भने आज केही तपाईँलाई गरगहना उपहारको प्राप्ति हुने दिन छ। प्रेममा सुखको अनुभूति हुनेछ। विजय प्राप्तिको दिन छ। समग्रताको कुराकानी गर्दा आज मीन राशिलाई राम्रो छ। दर्शकवृन्द, यो रह्यो ग्रहगोचर। ग्रहगोचरको प्रभाव अनुसार आजको तपाईँको राशिफल। राशिफलले जे जस्ता शुभ अशुभ फलहरू बताए तापनि आफूले सत्कर्म कहिले पनि गर्न छोड्नु हुँदैन। हाम्रो सत्कर्मको पछाडि नै धर्म जोडिएको हुन्छ। कर्म गर्दा आफ्नो कुल, इष्ट, पितृ र माता पितालाई सेवा गर्दै, सम्मान गर्दै र आफूभन्दा ठुला व्यक्तिहरूलाई, अग्रज व्यक्तिहरूलाई सम्मान गर्दै, अरू अग्रजले देखाएको मार्गलाई अवलम्बन गर्दै हामीले कर्म गऱ्यौँ भने हाम्रो कर्महरू सफल हुन्छन्। हस्त आजको एपिसोडबाट यो राशिफल र पञ्चाङ्गको एपिसोड यहीँ पुरा हुन्छ। भोलि फेरि यहाँहरूलाई दैनिक रूपमा हामीहरू यस्ता प्रस्तुतिहरू पस्काउँदै आउनेछौँ। आजको दिन यहाँहरूको सुख र मय मङ्गलमय बनोस्। हरिओम।